आजको हाइलाइट अलिकति फरक। रिना वनलाई बल्खुमा रहेको राजधानी हस्पिटलबाट साँखुमा रहेको सुस्मा कोईराला हस्पिटलमा शल्यक्रियाको लागि लगिँदै,
जुन तपाईँहरूले गर्नुभएको एक एक रुपियाँ, 50-50 रुपियाँ, जुन 50-50 पैसाको सहयोग हामी लिएर जान लागेका छौँ। हामी उहाँको यो पोलिएको घाउ उहाँलाई उपचार गर्न
साथमा हस्पिटलमा लामो समय बिताएका रिनासँग आत्मीय बनेका सिस्टरहरू, अझै भनौँ नर्सहरू यसरी अङ्कमाल गरेर रोए र भने चाँडै निको भएपछि भेट्छौँ।
ल बाई बाई गर सबैलाई हाँस्छ त है।
रिना दिदीलाई उपचारको लागि सुस्मा मेमोरियल अस्पताल साँखुतर्फ लाँदैछौँ।
दर्शकबिन, आज तपाईँलाई एउटा खुसीको खबर सुनाउनको लागि यो भिडियो लिएर हामी उपस्थित भएका छौँ। सुरुमै भन्न चाहेँ, एक डेढ महिना अगाडि हेटौडा 14मा बस्ने रिना वनकोलाई जुन पोलिएको थियो, जसरी जे भएर पोलिए पनि पोलिएको थियो, शङ्काहरू धेरै छन्, कसैले श्रीमानले पोलेको, कसै आफै पोलिएको भन्ने छन्। हामी त्यो के हो सत्य तथ्य हामी तपाईँलाई जसरी पनि खोजेर तपाईँको माझमा लिएर आउँछौँ। तर त्योभन्दा अगाडि खुसीको कुरा, आज उहाँलाई हामी उहाँको यो पोलिएको घाउलाई शल्यक्रिया गरेर नर्मल बनाउनको लागि साँखुमा रहेको सुस्मा कोईराला हस्पिटलमा हामी लिएर जाँदै गर्दाको दृश्य हो। हामी उहाँलाई आज हस्पिटलबाट, यहाँ बल्खुमा रहेको राजधानी हस्पिटलबाट हामी सुस्मा कोईराला हस्पिटल साँखुमा हामी यति बेला लाँदैछौँ। तपाईँलाई हामी यो भिडियो यति बेला प्रस्तुत गर्न चाहन्छौँ। हामी चाहन्छौँ उहाँको स्वास्थ्य लाभ चाँडै रहोस्, उहाँको अपरेसन सफल रहोस् र उहाँको पहिलाको जस्तै रहोस्। र पहिलाको जस्तै हुनको लागि तपाईँको साथ सहयोगको अझै जरुरत छ। तपाईँ धेरै मनकारीहरूले सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग, कसैले विभिन्न तर्फबाट सहयोग गर्नुभएको छ। तपाईँ सहयोगी मन, सहयोगी हातलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमन टक्राउन चाहन्छौँ हाम्रो सिङ्गो टिमबाट, जुन एउटा सामाजिक रूपमा मिडियाकर्मीहरूले पछिल्लो समय गर्दै आएको कामहरूमा यहाँहरूले सँगै हातेमालो गर्नुभएको छ। मिडियाकर्मीहरूले उठाएका विषयहरूमा यहाँले प्रतिक्रिया दिनुभएको छ, सकेको ठाउँमा सहयोग गर्नुभएको छ। यसको लागि यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सँगसँगै तपाईँका केही जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीलाई जस्ताको तस्तै भन्नुहोला।
हामी जाउँ, जानु,
हामी निक्ल्यौँ। सुरेश लान्छ कहाँ?
लिनु त भान्जा, रोल गर्नु त।
कहाँ लान्छ सुरेश?
खै भान्जा, यहाँ आउन।
हामी निक्लिँदा हुन्छ, हामी निक्लिँदा हुन्छ। के भन्नु?
म थोरै खोल्छु नि है। जाउँ। दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ हामी दिदीलाई, रिना बल दिदीलाई हामी यति बेला हस्पिटल, अर्को हस्पिटल लिएर जाँदैछौँ। किनकि यहाँ चाहिँ यतापट्टि आएर खिचिदिनु होला। हामी दिदीलाई चाहिँ यति बेला सुस्मा मेमोरियल अस्पताल साँखुमा लिएर जाने क्रममा छौँ। हामी उहाँको अपरेसनको लागि तपाईँले यो अवस्था पनि देख्न सक्नुहुन्छ। यो घाउहरू पुरै बेडमा यस्तो अवस्थामा छ, स्मेल आइरहेको अवस्था छ। दर्शकवृन्द, हामी उहाँलाई उहाँको उपचारको लागि मैले जसरी तपाईँहरूलाई वचनबद्धता व्यक्त गरेको थिएँ, एउटा प्रतिबद्धता दिएको थिएँ, मैले उहाँको त्यसै प्रतिबद्धताको आधारमा यहाँहरूले गर्नुभएको सहयोग हामीसँग एक रुपियाँ पनि तलमाथि हुने छैन। जुन तपाईँहरूले गर्नुभएको एक एक रुपियाँ, 50-50 रुपियाँ, जुन 50-50 पैसाको सहयोग हामी लिएर जान लागेका छौँ। हामी उहाँको यो पोलिएको घाउ उहाँलाई उपचार गर्न आवश्यक छ, उहाँलाई निको पार्नु आवश्यक छ। हामी एकैछिनमा उहाँलाई लिएर यहाँ बल्खुमा रहेको राजधानी अस्पतालदेखि हामी त्यहाँसम्म साँखुसम्म पुर्याउनेछौँ र उहाँको अपरेसन गर्ने प्रयास गर्नेछौँ। उहाँको आफन्त आजसम्म पनि कोही आउनुभएको छैन। उहाँको घरबाट उहाँको श्रीमानले यस्तो अवस्थामा पुऱ्यायो भनेर उहाँले पनि भन्दै हुनुहुन्छ। दर्शकवृन्द, यो घटनाले साह्रै स्तब्ध बनाएको छ। एउटा जिम्मेवार काँधमा बोकेर हामी हिँडेका छौँ। पक्कै पनि एक न एक दिन भगवान्ले साथ दिनेछन् अनि साँची हुनेछन् भन्ने लाग्छ। तपाईँले पठाउनु भएको जे जति पठाउनु भएको रकम छ उहाँको फलोअप गर्नेछौँ। जति पनि रकम आएको छ हामी त्यो रकम यहाँहरूलाई देखाउनेछौँ। उहाँलाई तपाईँलाई थाहा छ, उहाँ यो हस्पिटलबाट उहाँलाई यहाँ लिएर जाने क्रममा उहाँ रुँदै हुनुहुन्छ। सँगै यहाँ यतिका दिनसम्म उहाँलाई खाना खुवाएर, यतिका दिनसम्म उहाँको स्वास्थ्यको लागि उहाँको अवस्था अथवा उहाँलाई सधैँ खाना खुवाएर राख्नुभएका यसै हस्पिटलका सिस्टरहरूलाई पनि देख्न सक्नुहुन्छ। उहाँहरू पनि आँखाभरि आँसु झारेर यति बेला दिदीलाई छोड्न सक्नु भएको छैन। तैपनि के गर्नु, उपचार गर्नै छ, दिदीको पनि उपचार गर्नु छ। जे गरेर भए पनि दिदीको उपचार गर्नु छ। दिदीलाई उपचारको लागि यहाँ बहिनीहरू, यहाँ सिस्टरहरू पनि उहाँलाई छोड्न सक्ने अवस्थामा हुनुहुन्न। धेरै दिनसम्म दुःख गरेर अनि आफूले नखाएर आफ्नो भाग कटाएर जसरी सिस्टरहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ, यो हस्पिटलबाट बिदा हुँदाको क्षण हो।
भयो नि मान्छे रुनु हुँदैन, राम्री भएर आउने।
केही दिनमा लाग्छ दर्शकवृन्द, हामी पक्कै पनि उहाँको अवस्था के कस्तो हुन्छ, हामी उहाँलाई उपचार जसरी भए पनि गराएर छोड्नेछौँ। एउटा वचनबद्धता पनि हामीले प्रकट गरेका छौँ। धेरै दर्शक महानुभावहरूलाई के भयो रिना दिदीलाई कस्तो हुँदैछ भनेर चिन्ता गरिरहनु भएको छ भने कृपया तपाईँहरूको साथ अनि सहयोगले दिदीको उपचारको लागि हामी लाँदैछौँ। झन्डै 4-5 लाख रुपियाँभन्दा बढी खर्च हुने अनुमान गरिएको छ, तर अहिलेसम्म जम्मा 50,000 हारै रकम उठेको छ। यो रकमले दिदीको सहयोग हुन नसक्यो भने पनि मैले वचनबद्धता गरेको छु, मेरो व्यक्तिगत खर्चबाट भए पनि म दिदीको उपचारको लागि सहयोग गर्नेछु, म साथ दिनेछु भनेर दर्शकवृन्द मैले कुनै दिन यहाँहरूलाई वचनबद्धता गरेको थिएँ। दिदीको अवस्था पनि म देखाउन चाहन्छु। खुट्टा पुरै पोलेको अवस्था छ, पुरै ब्यान्डेज पट्टी गरिएको अवस्था छ। तपाईँहरूले सायद यो घाउ राम्रोसँग देख्न सक्नुभएको थिएन होला। म तपाईँलाई यो घाउ राम्रोसँग देखाउन गइरहेको छु दिदीको अवस्थाको विषयमा।
बोकेर यहाँ राखिदेऊ।
अनि अहिले हामी बल्खुको यो राजधानी अस्पतालबाट हामी दिदीलाई साँखुको सुषमा मेमोरियल अस्पताल जुन ठाउँमा पोलेको खासमा गरी उपचार हुने गर्छ, दिदीलाई हामी राम्रैको लागि अथवा उपचारकै लागि त्यहाँ जान लागिरहेका छौँ। यहाँका सिस्टरहरू निकै भावुक हुनुभएको छ, उहाँहरूलाई पनि तपाईँ देख्न सक्नुहुन्छ। अहिलेसम्म उहाँहरूले आफू नखाएर पनि उहाँहरूले साथ दिनुभएको थियो, आफू घाँस कटाएर पनि दिदीको लागि सहयोग गर्नुभएको थियो। पक्कै पनि यस्ता मनकारी सिस्टरहरूलाई म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, म पनि एकचोटि सलाम गर्न चाहन्छु, किनकि यस्तै सिस्टर हामीलाई हरेक हस्पिटलमा कहिले सिस्टरहरूदेखि दिमाग तातिरहेको हुन्छ, दिगदार भएका हुन्छौँ, तर यस्ता सिस्टरहरूको खाँचो छ जसले गर्दाखेरि हाम्रो देशमा हरेक बिरामीहरू आफन्त भएको र बिरामीहरूले आफ्नो अनुभूत गर्न पाउनेछन्, अनुभूत गर्न पाउनेछन्। दर्शकवृन्द, केही फलोअप रिपोर्ट हामी तपाईँलाई देखाउँदै जानेछौँ र उक्त हस्पिटलमा लगिसकेपछि दिदीको उपचारमा के कस्तो हुनेछ अनि कति समय लाग्नेछ यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ। अब यति बेला हामी दिदीलाई लिएर जानेछौँ। यसै हस्पिटलका सरहरूले, शरद सरले पनि अहिलेसम्म झन्डै 2.5 लाख रुपियाँभन्दा बढी पैसा निःशुल्क गर्नु भइसकेको छ भने त्यसै गरी यहाँको फार्मेसीबाट पनि अहिलेसम्म लागेको पैसा निःशुल्क गरिएको छ। अझै उहाँको अपरेसन गर्न सकेको थियो भने दर्शकवृन्द तपाईँले हातका घाउहरू देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ। उहाँको यति बेला निको भइसक्थ्यो। झन्डै माघको 16-17 गते उहाँलाई यस हस्पिटलमा लिएर आइएको थियो। आजसम्म उहाँको घाउ अहिले पनि 2मा 1मा 2 हुन सकेको छैन। अलिकति केही खाटा उक्केका घाउहरू, बिसो भएका घाउहरू छन्, जुन ठाउँमा तपाईँले ब्यान्डेज गरिएको अवस्थामा देखिएको घाउहरू छ ती हेर्न नसक्ने, निकै आँखाबाट आँसु झरिरहेको छ। दर्शकवृन्द, यति बेला हाम्रो पनि दिदीको यो अवस्था देख्दाखेरि सायद तपाईँहरूलाई पनि लाग्छ होला भगवान पनि यति निष्ठुरी हुन्छ, अझ लाग्छ आफ्नो श्रीमान कस्तो होला, सायद यस्तै श्रीमान कोही कसैको जिन्दगीमा आउनु नपरोस्। जिन्दगीमा भगवान्ले सबैलाई किन हेला गर्छ, सक्सेस भगवान तैँले खुसी दे, सक्दैनस् तैँले दुःख पनि नदे। म यही नै भन्न चाहन्छु। अब हामी दिदीलाई यहाँबाट लिएर जाँदैछौँ।
ल
बोल्न चाहिँ पहिले नबोल्ने रहेछ नि, के रहेछ?
पहिलादेखि जस्तो रहेछ।
दर्शकबिन देख्न सक्नुहुन्छ, यति बेला हामी दिदीलाई लिएर जाँदैछौँ अर्को अस्पतालमा उपचारको लागि, सुस्मा मेमोरियल अस्पतालमा उहाँलाई उपचारको लागि लिएर जाँदैछौँ।
त्यो अगाडि यहाँ सामु बिचरा कस्तो अवस्था है।
उहाँको अरू कुनै कपडाहरू त केही लिएर आएन होला ए औषधिहरू
बहिनी चाहिँ नि आउँथ्यो, बहिनी चाहिँ हेर्नै सकेन घाउ, अलिअलि खर्च गरेछ त्यो।
अहिले भनेपछि बहिनी पनि कन्ट्याक्ट दिने हो।
अब बहिनी पनि कता कता, अब उसको बुढाले अब कमाएपछि पनि यसको लागि सिधा होइन, अलिअलि अब उसको जागिर पनि गयो भन्दै थियो।
के को जागिर रहेछ?
खै त्यो गार्मेन्टतिर कता जागिर खाँदो रहेछ,
नयाँ गाडी चलाउने
ए
छोडिदियो। उसको बुढा चाहिँ गाडी चलाउँदैछ।
होला बुवा चाहिँ यही हो। अरू केही छ त सामान यहाँ छुटेको छैन है? अगाडि गएर खिच्नु
कस्तो झुम।
एकछिन एकजना बस्ने भन्नु है।
ल बाई बाई गर, सबैलाई हाँस्छ त है।
ल हाँसेर जाने रिमा दिदी।
उ त्यो खोला, ऊ खोला ल
रिमा
नरुन
हो त्यहीँ बसिराख ल ढुङ्गे
ल, नरुने है, अब नरुने ल,
म यहाँबाट हस्पिटलबाट हिँड्छु। अब एकछिन बस, एकैछिन बस न।
दिदीको पनि यसमै
त्यो पैसा दिनु परेन, म उता उपचारको लागि लिएर जानु परेन।
तल गाडीमा गरिदिनु पर्छ कि फेरि कोही छैन, जेन्ट्स लेडिज मान्छे।
एकजना आउनु ल, उल्टा समाउनु है,
जाउँ न हामी कहीँ जाउँ रातको।
म चाहिँ एकजना अट्छु कि, म अट्छु कि एकजना
त्यस्तो आउने हो,
आउनु अटिन्छ,
अटिन्छ?
त्यस्तो जाने हो,
आउनु।
जाम जस्तै भएछ।
यो च्याप्टर है।
त्यो बिरामीको रिपोर्ट लगाऊ
त्यहाँ हालिदिनु।
दाइ, यसलाई त्यहाँ हालिदिनुहोस् त।
तपाईँ एकजना
म एम्बुलेन्समै जान्छु होइन, त्यहाँ ढुङ्गे धाराबाट त्यहाँ सुरेशसँग अहिले पैसा लिएर जानु पऱ्यो होइन। पैसा के भन्छ उहाँ पुग्छ पुगेन होइन, के कति भन्छ। अनि के अरे एम्बुलेन्समा पछि आउन
उसलाई पनि लिएर जाने हो कि सुरेशलाई?
सुरेशलाई के अरे अहिले भिडियो हाल्नुपर्छ यार। छोरी खिच त, भान्जा यताबाट छोरी खिच त, भान्जा यताबाट खिच त। दर्शक, यति बेला हामी रिना दिदीलाई उपचारको लागि सुस्मा मेमोरियल अस्पताल साँखुतर्फ लाँदैछौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, उहाँलाई हामीले एम्बुलेन्समा हालिसकेका छौँ।
बुम युज गर्नुपर्छ होला, बुम
अब केही क्षणमा उहाँलाई चाहिँ त्यहाँ अस्पतालसम्म पुर्याउनेछौँ र उहाँको उपचार के हुनेछ यहाँलाई अवश्य पनि फलोअप गर्नेछौँ। यति बेला उहाँलाई सहयोगको खाँचो छ। दर्शकवृन्द, मनकारी दर्शक महानुभावहरूले सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा व्यक्त गरेको छु।
चाहिन्छ होला कि?
तपाईँहरूको साथ अनि सहयोगमा आज हामी यहाँसम्म आएका छौँ। पक्कै पनि तपाईँहरूको उपचार, यो दिदीको रिना दिदीको उपचार नहुने बेलासम्म हामीले साथ अनि सहयोग गर्नेछौँ। तपाईँहरू पनि तपाईँहरू जस्तै
कोटा मिडिया अनि
हामीले तपाईँलाई केमा हेर्न सक्छौँ?
युट्युब।
युट्युब।